आज 13 जुलाई 2021 तदनुसार 29 असार 2078 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा सानो चिज। आज हामी परमेश्वरको वचन मत्ती 10:29 देखि 31 सम्म पाठ गर्नेछौँ। के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा बढ्ता मूल्यवान छौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष अघि मैले रेडियोमा एउटा मिठो गीत सुनेकी थिएँ जुन निकै राम्रो थियो। उक्त गीतलाई त्यसबेला एकपटक मात्र सुन्ने मौका मिले तापनि त्यो मेरो हृदयमा छाप जस्तै बसेको थियो। त्यो गीतको शीर्षक आजको दिनमा मलाई थाहा भएको भए त्यसलाई किनेर म घरिघरि सुन्न सक्ने थिएँ। साथै मैले त्यसको खोजी गर्न इन्टरनेटमा घन्टौँ समय पनि बिताएँ, तर त्यो सबै व्यर्थै रहन गयो। आजको बिहानी मैले गीत बज्ने एउटा स्ट्रिमिङ एपलाई सुनिरहेकी थिएँ, जसले श्रोतालाई उनीहरूले मन पराएको कलाकारको गीत जस्तै अन्य गीतहरू सुनाउँदछन्। जसै मैले त्यहाँ आफूलाई मनपर्ने एउटा गीत सुनिरहेको थिएँ र विगतको उक्त गीतको बारेमा पनि सम्झना गर्दै थिएँ, तब एक्कासी त्यहाँ त्यही पुरानो गीत बज्न थाल्यो जसलाई मैले गएको 5 वर्षसम्म निरन्तर खोजिरहेको थिएँ। त्यो निकै सानो कुरा भए तापनि उक्त समयमा म निकै खुसी भएकी थिएँ र परमेश्वरको उपस्थितिको अनुभव गर्न सकेको थिएँ र उहाँले कसरी मेरो सानोभन्दा सानो चाहनाहरूको वास्ता गर्नुहुँदछ भनी थाहा गर्न सकेकी थिएँ। कहिलेकाहीँ म आफैलाई निकै एक्लो महसुस गर्दछु र उक्त क्षण परमेश्वरले मलाई बिर्सनु भएको हो कि जस्तो मलाई अनुभव हुँदछ। यद्यपि परमेश्वर मेरो निम्ति कति प्रिय र व्यक्तिगत हुनुहुँदछ भन्ने विचारले मलाई तुरुन्तै सान्त्वना दिँदछ। हाम्रो परमेश्वर केवल स्वर्गीय पिता नभई उहाँ हाम्रो असल मित्र पनि हुनुहुँदछ। हो, यस्ता साना क्षणहरूले नै परमेश्वर मेरो मित्र, मेरो बुवा, मेरो निम्ति विश्वसनीय, प्रेमिलो र विश्वासयोग्य हुनुहुँदछ भनी मलाई थाहा दिँदछ। आमेन। आजको विचार, सामान्य समयहरूमा पनि हामी परमेश्वरको उत्तम उपस्थितिलाई थाहा गर्न सक्दछौँ। प्रार्थना। प्यारो परमेश्वर पिता, तपाईँले हामीलाई कति वास्ता र प्रेम गर्नुहुँदछ भनी हामीलाई सम्झना दिनुहोस्। आफ्नो दैनिकी जीवनमा हामी तपाईँको शक्तिशाली र अनुग्रही हातलाई थाहा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका एन्ना आर जोन्सन, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको उपस्थितिको निम्ति धन्यवादी हुनको निम्ति।